यिनीहरूको नि मन छ, यिनीहरू पनि मान्छे हुन् भनेर केहीको सहयोग छैन दाजु। जुन अवस्थामा हामी छौँ, हे भगवान्, किन हामीलाई जन्म दिनुभयो? यसो गरेर लतारेर हिँड्नु पर्ने किन दुःख दिनुभयो भनेर भन्छु दाजु मैले।
जसले हजुरको पीडा हेर्नुभयो हैन, हजुरको आँसु देख्नुभयो र त्यो आँसु पुछ्नको लागि भनेर यो सहयोग रकम पठाउनु भएको छ हैन। यो सहयोग रकम म तपाईलाई हस्तान्तरण गर्छु।
केही दिन पहिले गुल्मी जिल्लाको छत्रकोट 3 नरममा पुगेर हामीले देवीमाया थामी मगरको निकै मर्मस्पर्शी पारिवारिक दिनचर्याको भिडियो सप्तरंगी ओझेलका खबरमा सार्वजनिक गरेका थियौँ। एकै परिवारका चार सन्तान सबै अपाङ्ग भएपछि बिचल्लीमा बाँचेको परिवारको दुःखको खबरले मनकारी नेपालीका आँखा मात्र होइन, मन पनि रसाएको छ। आज यो भिडियोमा हामी तपाईहरूले पठाएको सहयोग रकम हस्तान्तरण गर्नेछौँ।
सहयोग आएको पैसाले म ऋण तिर्नेछु र घरमा पनि अनि साहुहरू अनि क्यान क्यान गर्न आइरहन्थ्यो। अनि हामीले के गरेर तिर्नु, धेरै चिन्तितमा बसेको थिएँ, रोएर नै बसेको थिएँ।
दर्शकहरू, देवीमाया थामीको यो कुराले कता कता नरमाइलो पनि लाग्यो। मनकारी नेपालीहरू कसरी यो परिवारलाई हातमुख जोड्न सघाउन सकिन्छ भनी लागिरहेका छौँ भने साहुहरू सहयोग जुटेको छ भन्ने सुनेसँगै सलबलाउन थालेका छन्। सलबलाएका सबै साहुहरूलाई सहयोग जुट्दैछ, जुट्यो भने तिर्छु भनेर देवीमायाले आश्वासन दिएर रोकिरहेकी छिन्।
एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्यो अहिले हजुरसँग आइसकेपछि हैन?
खै खुसी छ कि
खुसी हुनुहुन्छ नि हैन?
हजुर, धेरै खुसी छु।
सुटिङमा पनि जानुभयो?
हजुर।
देवीमाया र उनको परिवारसँगको कुराकानी हामीले उनको घर गुल्मीमा नै पुगेर बनाएका थियौँ, तर हाल उनी काठमाडौँमा छिन्। आज हामी देवीमायालाई काठमाडौँमा कसले ल्यायो र किन ल्यायो यो विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, अब लागौँ पुरै भिडियो हेर्नतर्फ।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म स्टुडियोबाटै तपाईहरू माझमा जोडिएको छु र आज तपाईहरू माझमा एकजना तपाईले चिनिसक्नुभएको अर्थात् हाम्रै नेपाली दाजुभाइ जो अभावमा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो, हामी उहाँको घर आँगनमै पुगेर केही सहयोग प्रदान गरी उहाँहरूको दुःखदायी जीवन कथा तपाईहरू माझमा प्रस्तुत गरिसकेका थियौँ। आज उहाँ काठमाडौँमा आउनुभएको छ र तपाईहरूले उहाँहरूको लागि पठाउनु भएको सहयोग रकम आज मैले हस्तान्तरण गर्दैछु। देवीमाया थामी मगर हुनुहुन्छ। गुल्मी जिल्लाको खड्गकोट गाउँपालिका वडा नम्बर 3 नरममा पुगेर हामीले उहाँहरूको जीवनकथा तपाईहरू माझमा जोडेका थियौँ। चार भाइना हुनुहुन्छ, चारै भाइना अपाङ्ग हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ। 71 वर्षको आमा हुनुहुन्छ र उहाँकै भरोसामा उहाँहरू बाँचिरहनु भएको छ र भाउजू पनि हुनुहुन्छ उहाँको र उहाँले पनि निकै ठुलो साथ दिनुभएको छ उहाँहरूलाई। त्यही जीवनकथा, त्यस्तै कथा उहाँहरूको जीवन भोगाई तपाईहरू माझमा जोडिसकेका थियौँ भने आज काठमाडौँमा उहाँ आउनुभएको छ। के कति कामले काठमाडौँमा आउनुभयो, कसरी आउनुभयो, यी कुराहरू पनि जोड्नेछौँ भने तपाईहरूले पठाएको जुन यो सहयोग रकम छ, यो सहयोग रकम पनि उहाँको हातमा मैले आज हस्तान्तरण गर्नेछु। आउनुहोस्, स्वागत गरौँ देवीमाया थामी मगरलाई। हजुर, हामी तपाईँलाई भेट्न गुल्मी आयौँ, हजुर चाहिँ घुम्दै फिर्दै काठमाडौँ आउनुभयो है?
म यो काठमाडौँ अनि कहिले पनि आएको थिइनँ, अनि फर्स्टचोटि यसो घुम्नको लागि आएको र यो माया दिदीको अनि आशामा अनि माया दिदीको साथ आएको छु र कोही दाजुभाइ दिदीबहिनी बुवा आमाले काठमाडौँमा है यसो सहयोग गर्नुहुन्छ कि भन्ने आशामा बसेको छु। अझै अहिलेसम्म म काठमाडौँ आएको 20 दिन पनि भइसक्यो घरबाट।
ए, 20 दिन भयो अहिले?
हजुर। अनि काठमाडौँबाट अनि दिदीको घर अनि गाउँ घरमा अनि गएको थिएँ दोलखा भन्ने ठाउँमा, अनि दोलखा जिल्ला अनि चरीकोट भन्ने ठाउँमा पनि पुगेर आएको छु अहिले।
त्यो ठाउँ पनि ठिकै छ। अनि दिदी साथ अनि घुम्न गएको थिएँ र कहिले गाडीमा, कहिले हिँडेर, कहिले दिदीले बोकेर पनि लग्यो। ठिकै छ, यो ठाउँ पनि रमाइलो रहेछ र काठमाडौँ सहर पनि रमाइलो रहेछ। अनि म फर्स्टचोटि आएको अहिले।
भनिसकेपछि त तपाईँले यो जुन यात्रा गर्नुभएको छ रमाइलो लागिरहेछ। अहिले पछिल्लो समयमा एउटा घरमा ओल्तिर पल्तिर दायाँ बायाँ मात्रै गर्नुभएको थियो भने अहिले राजधानीमा आउनुभएको छ, राजधानीमा मात्रै भएर दोलखामा पनि पुग्नुभयो होइन?
हजुर, अहिले घरमा बसिरहेर पनि अब भएन, यसो जानु पर्यो अब माया दिदीको साथ। अनि काठमाडौँ अनि सहर देख्छु अनि कहीँ गाउँघर देख्छु भनेर अनि यहाँसम्म आएको थिएँ।
अब घर चाहिँ कहिले फर्कनुहुन्छ?
अब यो महिनापछि फर्किन्छु होला।
यो महिनापछि फर्कनुहुन्छ?
हजुर।
हजुर हजुर। अनि फोन त भएछ घरतिर, सबै सन्चै हुनुहुन्छ नि होइन?
सबै सन्चै राम्रै हुनुहुन्छ अरे। अनि फोन गरेको थिएँ मैले। अनि यो अहिले घर फर्किन अनि बाटो अनि भत्किएको छ अनि राम्रो छैन, अनि त्यही भएर अनि यतै बस्छु भनेर बसेको छु।
अब हजुर त यता आउनुभयो, पक्कै पनि माया दिदीले राम्रै गर्नुभएको छ, बोकेर पनि हिँडाल्नु भएको छ अरे होइन? बाटो पनि ठिक छैन, गाउँमा जाँदाखेरि बोकेर पनि लानुभयो भन्ने पनि थाहा पाइयो होइन? यद्यपि घरमा आमाहरू दाईहरू त जस्तो अवस्थामा हुनुहुन्थ्यो पहिला, अहिले पनि त्यस्तै त होला नि होइन?
हजुर, अहिले पनि मिडियाहरू आइराख्नु भएको छ हाम्रो घरमा है, मान्छेहरू आइराख्नु भएको छ अनि सहयोग गरेर जानुभएको छ। अनि दाजुले अनि मम्मीहरूले भन्दै हुनुहुन्थ्यो है। अनि पहिलाको जस्तो भन्दा अहिले धेरै सहयोग पाएका छौँ। अनि घरमा खानेकुराको पैसाहरूको है, यो सहयोग आएको पैसाले हाम्रो धेरै ऋण छ पहिलाको बाबा बित्दाको र खाना खर्च ल्याएको। अनि बाबा बितेको अनि क्यान्सरको टाउकाको क्यान्सरले अनि बित्नुभयो र हाम्रो घरमा चार चार भाना, म मात्रै नि होइन, चार चार भाना अपाङ्ग छौँ सानैदेखि जन्मदैदेखि र धेरै दुःख परेको छ र हामीलाई पैसा छैन, खानाको र लाउनको धेरै समस्या गाह्रो परेको छ। र अहिलेसम्म पनि गाउँबाट सहयोग नभए पनि बाहिरबाट सहयोग मिलेको छ र अझै पनि
भनेपछि गाउँबाट चाहिँ अझै पनि सहयोगहरू छैन?
गाउँबाट सहयोग मिलेको छैन र अझै पनि बाहिरबाट सहयोग मिलेको छ र अझै पनि सहयोग पाउँछु कि माया पाउँछु कि भन्ने।
अझै पनि सहयोगको आवश्यकता पनि छ र त्यो पक्कै पनि मिल्छ भन्ने अपेक्षा पनि तपाईँको छ।
हजुर, अझै पनि मिल्छ भन्ने आशमा बसेको छु। र
भनिसकेपछि सहयोग जब हामीले भिडियो बनायौँ लगायत धेरै मिडियाहरूले हजुरहरूको भिडियो पनि बनाउनु भयो होइन, त्यो पछि कस्तो प्रकारको कतिसम्म चाहिँ सहयोग जुट्या छ तपाईँहरूलाई? ठ्याक्कै तपाईँको हातमै आइसकेको सहयोग चाहिँ कति जति जुट्यो?
यो भिडियोहरू अनि हाम्रो चार भानाको भिडियोहरू देखेपछि अनि बाहिर दाजुभाइले धेरै सहयोग गर्नुभएको छ र कसैले खानेकुरा लगिदिनु भएको छ र कसैले पैसा पनि अनि कसैले 800, कसै 8000, कसैले 5000, कसैले 10,000 यस्तै गरिरहनु भएको छ र अझै पनि गर्नुहुन्छ कि भन्ने आशामा छु। अनि हाम्रो ऋण अनि धेरै छ, कसरी
तपाईँ ऋणको कुरा हामी घरमै जाँदाखेरि पनि गर्नुभएको थियो, अहिले पनि गर्दै हुनुहुन्छ ऋण छ भनेर होइन, कति जति छ ऋण चाहिँ?
हाम्रो पहिलाको अनि खाना खर्च र बाबालाई उपचार गरेको अनि धेरै ऋण छ, अनि 2 लाखभन्दा बढी ऋण छ र त्यो कसरी तिर्ने भन्ने लाउँछ। मैले सहयोग आएको पैसाले म ऋण तिर्ने छु। र घरमा पनि अनि साहुहरू अनि क्यान क्यान गर्न आइरहन्थ्यो अनि हामीले के गरेर तिर्नु, धेरै चिन्तितमा बसेको थिएँ, रोएर नै बसेको थिएँ।
अहिले अब मिडियाहरू आए, सहयोग गर्न थाले सबै नेपालीहरूले भनिसकेपछि त जो साहु हुनुहुन्छ नि उहाँहरू पनि आउनु थाल्नु होला, पैसा आएछ भने हामीलाई दिनु पर्यो नि भनेर भन्नुहुन्छ होला नि त होइन?
अब त मैले एकजना दाजुलाई भनेको थिएँ है, अनि 85,000 अनि दिनुपर्ने छ र अरू साहुहरू पनि छन् अनि 4-5 जनालाई तिर्नु छ। हामीले अब रासन पानी ल्याएको र बाबालाई अनि उपचार गर्दा पैसा ल्याएको ऋण काटेको छ र तिनी ऋण तिर्नु परेको छ मैले। र हामी चार चार भाना यस्तै गरेर अपाङ्ग छौँ, केही गर्न सक्दैनौँ, घरमा धेरै दुःख छ, एउटा बुढी मम्मी हुनुहुन्छ र एउटा जेठो दाइको र तिनवटा बच्चा छन्, उनीहरूलाई बच्चालाई कसरी हुर्काउनु कसरी पढाउने भन्ने नि त्यो धेरै चिन्ता परेको छ। र
तैपनि जब जेठो दाइले, हजुरको जेठो दाइले बिहे गर्नुभयो, भाउजू आउनुभयो, उहाँ आइसकेपछि घर परिवारमा धेरै ठुलो साथ चाहिँ मिलेको रहेछ होइन? अवश्य पनि अब सहयोग जुट्दै पनि छ होइन? हिजो जब हामी तपाईँहरूको घर दैलोमा नपुग्दै गर्दाखेरि होइन, त्यति बेला चाहिँ एकदमै अभावमा आफ्ना दुःख पीडाहरू आफैसँग सङ्घालेर आफ्नै परिवारभित्र मात्रै कुरा गरेर दुःख पाइयो भन्ने बस्ने गरेर होइन गुजारा चलाइराख्नु भएको अवस्था थियो होइन? ऋण छ कसरी तिर्ने होला भनेर पीडामा हुनुहुन्थ्यो भने अहिले सबैको साथ मिलिरहेको छ। खुसी त धेरै नै हुनुहुन्छ जस्तो लाग्छ पक्कै पनि होइन? र यही मिडियामा आइसकेपछि नै अहिले काठमाडौँसम्म होइन दोलखासम्म पनि पुगेर आउनु भएको छ होइन? यो प्रसङ्ग पनि मैले केही छिनपछि तपाईँसँग जोड्नेछु र हजुरलाई जसले ल्याउनु भएको छ उहाँसँग पनि मैले थोरै कुरा गर्नेछु अवश्य पनि होइन? अहिले भने म तपाईँको लागि जब हामीले भिडियो निर्माण गऱ्यौँ त्यसपछि विश्वका विभिन्न ठाउँमा छरिएर रहनुभएका हाम्रा मनकारी नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जसले हजुरको पीडा हेर्नुभयो होइन, हजुरको आँसु देख्नुभयो र त्यो आँसु पुछ्नको लागि भनेर यो सहयोग रकम पठाउनु भएको छ होइन? यो सहयोग रकम म तपाईँलाई हस्तान्तरण गर्छु है। र त्योभन्दा अगाडि कसले कहाँ कहाँबाट यो सहयोग रकम पठाउनु भएको छ म त्यो भन्छु है त है। यो सहयोग रकम पठाउने पूर्णबहादुर कुँवर हुनुहुन्छ, कमलबहादुर गुरुङ हुनुहुन्छ, अशोक राणा मगर हुनुहुन्छ, मोहन थापा मगर हुनुहुन्छ, टेकराज थापा मगर हुनुहुन्छ, त्यसै गरी कमल गरम्जा मगर हुनुहुन्छ, लालबहादुर मुक्मी मगर हुनुहुन्छ, त्यसै गरी सर्वजित गाहा मगर हुनुहुन्छ, केशर आले मगर हुनुहुन्छ, अन्जु चौधरी मगर हुनुहुन्छ। उहाँहरूले ओमन सल्लाहबाट यो सहयोग रकम 26,000 पठाउनु भएको छ। त्यसै गरी लालवीर गर्बुजा हुनुहुन्छ र त्यसै गरी इन्द्रकुमारी गर्बुजा हुनुहुन्छ। उहाँहरूको घर भने पर्वत जलजला 6 मा हो भने हाल पोखरामा बस्नुहुन्छ। उहाँहरूले 5,005 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सानो मगर हुनुहुन्छ कुवेतबाट 3,000। त्यसै गरी अम्बल गुरुङ हुनुहुन्छ पोखरा बगरबाट, हाल युकेमा हुनुहुन्छ, उहाँले 10,400 पठाउनु भएको छ। त्यसै गरी अजिता रेग्मी भण्डारी हुनुहुन्छ, उहाँ क्यानाडामा हुनुहुन्छ भने बलम्बु काठमाडौँमा उहाँको घर हो, 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी चमेली राई हुनुहुन्छ अस्ट्रेलियाबाट, उहाँले 7,000 रुपियाँ पठाउनु भएको छ। र उहाँहरूले पठाएको रकम मैले हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। यो सहयोग रकम जसले पठाउनु भएको छ नि है, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
उहाँहरूलाई धेरै धेरै धन्यवाद र दर्शन नमस्ते भन्न चाहन्छु। धेरै धेरै अनि राम्रो होस् हजुरलाई अनि मलाई सहयोग गर्नुभएकोमा।
अब हातमा पैसा आएको छ, अरू पनि आउँदैछ होइन विभिन्न ठाउँबाट। यो सहयोग रकम अब पक्कै पनि अब ऋण पनि छ, ऋण पनि तिर्नुपर्ने छ, परिवारका धेरै आवश्यकताहरू छन्, त्यो पनि पुरा गर्नुपर्ने छ होइन। मलाई भन्दै हुनुहुन्थ्यो कि एक हल गोरुको भरमा पनि बाँचिरहेका छौँ भनेर भन्नुहुन्थ्यो है। साह्रै पीडादायी जिन्दगी छ उहाँहरूको। अवश्य पनि यदि तपाईँले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने उहाँहरूसँग हामीले कुरा गरेको पहिलो भिडियो जुन थियो त्यो यही भिडियोको पहिलो कमेन्ट र डिस्क्रिप्सनमा पनि मैले राखिदिन्छु, त्यहाँबाट पनि उहाँहरूको जीवनकथा कस्तो थियो त त्यो जानकारी लिन सक्नुहुन्छ र तपाईँले उहाँहरूको लागि अझै पनि सहयोगहरू सङ्कलन गरी पठाउन सक्नुहुन्छ अवश्य पनि, होइन र?
हजुर।
खुसी त हुनुहुन्छ पक्कै पनि। पहिला रुँदै रुँदै कुरा गरेका थियौँ हामीले होइन, पक्कै धेरै रुनुभएको थियो हजुर। सबैको साथ मिल्दैछ, त्यो साथले आज आँसु पनि पुस्दैछ जस्तो लाग्छ है।
हजुर, अझै साथ पाउँछु कि अनि सहयोग पाउँछु कि भन्ने ठुलो आशामा छु र सहयोग पनि पाएको छु
है। यदि तपाईँहरूले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर र खाता नम्बर स्क्रिनमै राखिदिनेछौँ, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ, सहयोग रकम सङ्कलित सम्पर्क गर्न सक्नुहुन्छ र सहयोग रकम सङ्कलन गरिदिन सक्नुहुन्छ। अब लगभग अन्तिमतर्फ पनि छौँ होइन। अब घरतिर जाने कुरा बर्खा भएको कारणले अहिले जानु नहोला भन्ने कुरो पनि आयो होइन। अहिले कहाँ बस्दै हुनुहुन्छ, कोसँग बस्दै हुनुहुन्छ, काठमाडौँमा कसरी आउनुभयो, सबै कुरा अब म तपाईँलाई नसोधेर तपाईँलाई यहाँसम्म ल्याउने माया थामी हुनुहुन्छ उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु है त। तपाईँ त झ्याप्पै काखमा लिएर बस्नुभयो है।
हजुर।
साह्रै माया गर्नुहुन्छ जस्तो लाग्यो होइन, कुराकानी गर्दाखेरि पनि थाहा हुन्छ नि त होइन।
माया त एकदम लाग्छ नि उसको, आफ्नै बहिनी जस्तो लाग्छ।
कसरी थाहा पाउनुभयो?
ए, मैले सप्तरङ्गी संसारको भिडियो हेरेको थिएँ।
धेरै ऊ रोएको भिडियो हेरेको थिएँ, त्यो एकदम मन दुख्यो। अनि त्यसरी नै युट्युबबाट।
युट्युबबाट हेर्नुभयो, अनि हेरिसकेपछि गुल्मी नै जानुभएछ है?
हजुर, गुल्मी नै गयो। उसलाई भिडियो हेरेको 3-4 दिन, कति हो 4-5 दिन पछाडि म उसको घरमा पुगेको थिएँ। अनि घरमा पुग्दाखेरि उसको बिजोग देख्दाखेरि एकदम नरमाइलो लाग्यो, म नि रोएँ। उसको मम्मी त, उहाँको मम्मी त मलाई देख्ने साथै रुनुभयो झन्। अनि उहाँको त्यो चारैजनाको यो अवस्था देख्दाखेरि झन् कस्तो नरमाइलो लाग्यो। त्यो त्यहाँको त्यो हरेक गतिविधि उहाँहरूको हेर्दाखेरि साह्रै मन दुख्यो अनि साह्रै नरमाइलो लाग्यो।
तपाईँहरू त खास राहत लगेर जानुभएको रहेछ सामानहरू होइन? अनि राहत लगेर जानुभयो, तर उहाँलाई चाहिँ लिएर आउनुभयो, सोच्नु त भएको थिएन लिएर आउने भनेर त?
त्यस्तो चाहिँ सोचेको थिएन, सोचेको भन्दा उल्टो भइदिरहेको थियो। म चाहिँ उहाँहरूले भन्नुभएको थियो, उसले त्यो जस्तो ऊ रोएको थियो नि त भिडियोमा त, खानु छैन लाउनु छैन, मेरो घरमा यस्तो छ उस्तो छ भनेर भनिरहेको थियो। अनि मैले फेरि उहाँहरू थामिने रहेछ। अनि मैले त्यस पछाडि अनि हजुर, अनि त्यस पछाडि मेरो सुटिङ क्यान्सल गरेर नै म गएको थियो कि।
हजुर पनि थामी नै हुनुभयो होइन? सुटिङको कुरा नि गर्नुभयो होइन? अब के गर्नुहुन्छ भनेर सोध्नु परिहालेन, सुटिङको कुरा निकालिसकेपछि भनिदिइहाल्नु त्यही पनि।
मेरो चाहिँ सिरियलहरू, म्युजिक भिडियो, मुभीहरू भइरहेछ। अनि ठ्याक्कै त्यतिखेरै मेरो म्युजिक भिडियोको सुट सकेर मैले उसलाई लिन गएको थियो। उसलाई लिनु भनेर उसको घरमा पुगेको थियो। रात लिएर गएको थियो खासमा त म। अनि रात लिएर गएपछि अनि फेरि उसले दिदी म पनि काठमाडौँ जाने नि, कस्तो होला काठमाडौँ ठाउँहरू, कस्तो छ होला, के छ होला, अहिलेसम्म गएको छुइनँ दिदी, म पनि जाने नि हजुरसँगै भनेपछि अनि फेरि उसले मसँगै अनि म त एनी टाइम बाहिर हुनुपर्छ, सुटिङमा हुन्छ, अनि मसँगै बस्ने त, अनि अँ हजुरसँगै जाने नि दिदी रे, अनि उसलाई फेरि उसलाई लिएर आयो।
एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्यो अहिले हजुरसँग आइसकेपछि होइन?
खै खुसी छ कि।
खुसी हुनुहुन्छ नि होइन?
हजुर, धेरै खुसी छु।
सुटिङमा पनि जानुभयो?
हजुर।
कस्तो हुने रहेछ नि सुटिङ?
हजुर।
कस्तो हुने रहेछ नि सुटिङ?
ए राम्रो भएको थियो।
तपाईँलाई त उहाँले बोकेर पनि लानुभएछ, बोक्नु पऱ्यो नि त हजुरले होइन?
यस्तो भयो कि होइन, उसको घरबाट गाडीसम्म उसको भाउजूले बोकेर उसलाई चढाइदिनु भएको। अनि त्यस पछाडि तल जुन ठाउँमा मसँग जानुभएको थियो गणेश थामी, उहाँले धेरै साथ गर्नु, धेरै सपोर्ट गर्नुभएको थियो। अनि उसको घरदेखि बुटोलसम्म आयो एउटा गाडीमा, त्यहाँदेखि बुटोलबाट फेरि चेन्ज गर्नु परेको थियो। अनि धेरैचोटि बोक्यो, सुरु सुरुमा त रोयो म त, सुरुमा बोक्दाखेरि त म त रोएँ यता। त्यस पछाडि म यहाँ 4:30।
तर त्यस्तो हुँदाखेरि पनि मैले त सहयोग लिएर आएको थिएँ, अब मान्छे नै बोकेर हिँड्न पर्यो, कस्तो अप्ठ्यारो अवस्था आयो भन्ने त लागेन?
नै नै त्यस्तो त भएन। यस्तो थियो फेरि हामी
तर त्यस्तो सोच्नुहुन्थ्यो भने त ल्याउनु पनि थिएन नि त होइन?
ल्याउनु पनि थिएन। शुक्रबार गएको थियो, शनिबार उसकोमा, शनिबार नाइट नै फेरि म हिँडिहालेको थिएँ। आइतबार म फेरि यहाँ सुटिङमा आइपुग्नु पर्ने थियो। उसलाई मैले 4:30मा, 4:30 बसमा हामी झरेको थियो। अनि 4:30मा अँधेरोमा है, अब त्यो बाहिर निस्किने ठाउँ नै थाहा नभएको क्या, उसलाई बोकिरहेको छु, पानी परिरहेको छ ठुलो, कस्तो भएको थियो कि, अनि यस्तो गाह्रो भइरहेको थियो। अनि 6 बजे म रुम पुगेको थियो। 6 बजे उसलाई रुम राखेर 6:30 7 बजे त फेरि म स्कुलमा पुगिरहेको थिएँ।
भनिसकेपछि त यसो सोच्दाखेरि तपाईँको नाम पनि माया, काम पनि मायालु रहेछ क्या होइन? एकदम माया गर्ने कि होइन? हजुर उहाँलाई त उठाएर ल्याइहाल्नुभयो, उहाँको परिवारको अवस्था पनि हजुरले पक्कै पनि देख्नुभयो, निकै दयनीय छ है, हामी पनि त्यहाँ पुग्यौँ। अब त्यो भइसकेपछि उहाँलाई लिएर आउनुभयो, सम्भवतः लाग्छ सहयोगको लागि पनि हजुरले केही अभियान चलाउनु भएको छ कि जस्तो लाग्यो हो?
सहयोगको लागि पनि मैले अभियान चलाएको छु। सहयोगहरू पनि अब बिस्तारै उसकै खातामा अपलोड हुन्छ होला। साथीहरूले देश विदेशमा जति पनि नेपाली दाजुभाइ छरेर बस्नु भएको छ, उहाँहरूले उहाँको भिडियो जुन मैले फेसबुक लाइभबाट, आफ्नै फेसबुक लाइभबाट आइरहेको थिएँ र त्यो भिडियो हेरेपछि धेरै साथीहरूले म पनि सहयोग गर्छु, म पनि सहयोग गर्छु भन्नुहुन्थ्यो। म अर्को महिना हालिदिन्छु, मेरो यस्तो छ भनेर अस्ति नै भन्नुहुन्थ्यो। धेरै साथीहरूले सहयोग गर्छु भन्नुभएको छ, जस उसलाई हुन्छ भोलि पर्सि।
अब उहाँ त खासै घरतिर जाने अहिलेको अवस्था रहेन, किन भन्दा बर्खा पनि छ, उहाँलाई छोड्ने कुरो पनि भएन, हजुर जाने कुरा पनि लगभग अब नजाने जस्तो कुरा गर्नुभयो अहिले बर्खाको कारणले पनि होइन? सँगै राख्नुहुन्छ?
हजुर, मसँगै छ अहिले। हिजो भर्खर दोलखाबाट आएको, उसलाई दोलखा लगेको थियो, दोलखा भीमसेन लग्यो, घुमाउनु लग्यो, बजारहरू घुमायो, धेरै बाटोहरू चिनाउँदै चिनाउँदै खरेढुङ्गा, मुडे अनि राम्रो राम्रो ठाउँहरू छ नि त्यहाँ, त्यतातिर पनि सुटिङहरू भइरहेको छ। त्यो ठाउँहरूमा राम्रो छ क्या ठाउँहरू। अनि सब
अब कति समयसम्म राख्नुहुन्छ उहाँलाई यहाँ?
ऊ जहिलेसम्म बस्छु भन्छ तहिलेसम्म राख्छु म।
एकदम ह्याप्पी छ।
हामीलाई पनि एकदम खुसी लाग्यो, हजुर जस्तो मनकारी सहयोगी एकजना दिदी भेटाउनु भयो होइन, उहाँको अनुहारमा हजुरलाई भेटेसँगै होइन, अर्थात् मिडियाको माध्यमबाट हामी सबैलाई भेटेसँगै बिस्तारै खुसीका तरङ्गहरू होइन फैलिन थालिसकेको देखिन्छ। यस्तै उहाँको अनुहारमा मात्रै होइन, सम्पूर्ण परिवारको अनुहारमै खुसीको तरङ्गहरू फैलिँदै जाओस् होइन, हामी शुभकामना पनि दिन चाहन्छौँ र सहयोगको अपिल गरी पनि सकेका छौँ। हजुरले चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरू जसले अहिले हेर्दै हुनुहुन्छ?
सप्तरङ्गी संसार हेरेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि देशदेखि विदेशमा छरेर बस्नुभएको छ, सम्पूर्णलाई म माया थामीको तर्फबाट सेवा नमस्ते। जति पनि हुनुहुन्छ उहाँहरूको एकदमै अगाडिको एपिसोड हेर्नुहोला, अगाडिको भिडियो दाइहरूले लिनुभएको हेर्नुहोला। एकदमै सायद त्यो ढुङ्गाको मन भए पनि पग्लिन सक्छ त्यो भिडियो हेर्दाखेरि। साह्रै नरमाइलो, साह्रै नरमाइलो लागेको मलाई पनि। उहाँहरूलाई जे होस् उहाँले भन्नुहुन्थ्यो क्या मम्मीले, उहाँको मम्मीले बोल्न नसक्ने होइन, अनि गाउँको मान्छेहरूले पनि घृणा गर्ने, यस्तो गर्ने यस्तो गर्ने भनेर उसले भन्थ्यो कि। अनि अब हुन्छ नि त सबैजनाले जो अशक्त उसलाई त सबैले हेप्ने हो नि त। अनि धेरै रुन्थ्यो क्या हो। अहिले चाहिँ तर एकदमै ह्याप्पी छ होला, धेरै खुसी नै छ होला। अनि जति पनि हुनुहुन्छ अब तपाईँहरूले जे सक्नुहुन्छ जति सक्नुहुन्छ उहाँहरूलाई खानादेखि लिएर हरेक कुराको अभाव छ, अभाव रहेछ, मैले पनि देखिरहेको। एकदमै छ, नाजुकै छ भनौँ न, त्यस्तो अवस्थामा छ। एक हल गोरुको भरमा नि उहाँहरूले परमा गरेर त्यही गोरु लगेर पैसा क्या।
त्यो गोरुले पालेको छ भन्दा पनि फरक परेन क्या एक प्रकारले भन्दा।
हजुर, गोरुले पालेको क्या, गोरु चाहिँ जस्तै गाउँको मान्छेले त्यो गोरु चाहिँ लगेर जोतिने, अनि त्यही जोतेको कमाइबाट चाहिँ उहाँहरूलाई दिने रहेछ कि। अनि फेरि एकजना मात्र, एकजना होइन त, उहाँको त चार चारजना हो नि त। एउटा परिवारमा एकजना अशक्त भए त अब सबै फ्यामिलीले हेल्प गर्नुहुन्थ्यो नि, आमा बाबा। अब उहाँको बाबा होइसेन होइन, अब उहाँको बाबा होइसेन, फेरि बाबा भइदिएको भए त बाबाहरूले फेरि बाहिर कमाइ गरेर ल्याएर खुवाउनु हुन्थ्यो नि त। बाबा होइसेन बिचरा 71 वर्षको मम्मी, 71-72 वर्षको मम्मीको पनि उहाँहरूलाई बोकेर त त्यो उपचार गर्दा एउटै खुट्टा भाँचेको, 3-4 ठाउँमा भाँचेको छ फेरि। यस्तो अवस्था के, म त त्योहरू सबै हेर्दाखेरि त उहाँको एकदम भगवान् भनेको चाहिँ उहाँको भाउजू हुनुहुन्छ। एकदम उहाँलाई उहाँहरूको त्यो हरेक कुरा उहाँलाई नै अब गाडी सामान भाउजूले ल्याएर चढाइदिनु भएको, उहाँको भगवान् भनेको चाहिँ भाउजू हो क्या अहिले त्यो घरको चाहिँ। त्यत्रो सबैजनालाई खानादेखि लिएर त्यो वस्तु भाउ बाख्राहरू रहेछ, गोरुहरू छ, सबै गर्ने चाहिँ उहाँको भाउजू क्या फेरि।
लगभग हामी अन्त्यतर्फ पनि छौँ होइन। देवी माया थामी र माया थामी हामीसँगै हुनुहुन्छ र हामी बिदा गर्दैछौँ आजको यो भिडियो सामग्रीबाट। हजुरहरूले पठाएको सहयोग रकम पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। अहिलेको लागि भने सप्तरङ्गी ओझेलका खबरबाट म रेशम बोहरालाई पनि बिदा दिनुहोस्। हस्त।